भक्तपुर भन्नासाथ हामीलाई सबैभन्दा पहिलो यसको कला, संस्कृति र ऐतिहासिक पहिचान याद आउँछ। तर भक्तपुरको असली आत्मा र यहाँको गल्ली गल्लीमा लुकेको लोकल फुड र ह्यान्डमेड कलात्मक सामग्रीमा भेटिन्छ। यहाँ हिँड्दा हिँड्दै परम्परागत सिपले बनाएको सामानहरू, पर्यटकलाई आकर्षण गर्ने हस्तकला र हरेक मोडमा भेटिने स्थानीय स्वाद तपाईँलाई रोक्न बाध्य बनाउँछ। आउनुहोस्, अब सुरु गरौँ साँगुरा गल्लीमा घुम्दै स्थानीय स्वाद चाख्दै। आज हामी तपाईँलाई देखाउन लागिरहेका छौँ भक्तपुरको रियल लोकल स्ट्रिट फुडको एक्सपिरियन्स।
ल, मजाले माथिको न्यातापोलको मन्दिरको भ्यू हेर्दै मस्तले यी दही, यो चाहिँ यमी यमी स्क्वायर चाहिँ भन्ने ठाउँबाट लिएर आएको है। दही त फेरि यता भक्तपुरको जता पनि मिठो क्या। कस्तो दामी हुँदैछ दही यताको। ल गाइस, यस्तो मजाले बसेर दही हान्नको मजा छुट्टै छ हौ भन्दै। यो त 1 लिटर दही खान सकिन्छ जस्तो रहेछ यार। यो कोही पाँचतले मन्दिर होइन, न्यातापोल मन्दिर भन्छ। ए दत्तात्रेय भनेर उतापट्टि पो त है। यहाँ त ललितपुरमा भन्दा भक्तपुरमा चाहिँ अलिकति बढी घुम्ने ठाउँ छ है मस्तको। बवाल मिठो रहेछ यार। कस्तो मजाको भ्यू। ल गाइस, सक्यो। स्टार्टै नगरिकन इन्डिङको भिडियो यसरी अगाडि दही खाइहालेँ मैले होइन। यहाँनिर चाहिँ यो के भन्छ न्यातापोल मन्दिर अगाडि बसेर
दत्तात्रेय मन्दिर होइन दाइ,
अनि न्यातापोल भने मैले दत्तात्रेय,
दत्तात्रेय भन्नुभयो
मैले दत्तात्रेय भने हो र, मैले मुखले बोलेँ दिमागले भ्याएन, किनभनेदेखि मैले न्यातापोल भने अघिदेखि न्यातापोल भने जस्तो लाग्थ्यो।
सरी भन्नु
यहाँ बसेर भ्यू हेर्दै इन्डिङमा खानुपर्ने चिज स्टार्टिङमै दही खाइदिएँ होइन। यस्तो मजा आयो कि त्यो बिर्सेछु क्या। यो लाटामा चिज खाने चिज चाहिँ फर्स्ट टाइम खाएर सुरुवात दहीबाट गयो। अब हामी के खान्छौँ भन्ने कुरा यहाँ घुम्दै घुम्दै खोज्दै खोज्दै खान्छौँ। सो भिडियोलाई कन्टिन्यूसँगै हेर्नु होला भन्दै यहाँ भक्तपुरको वासीहरूलाई धेरै धेरै धन्यवाद, किनभनेदेखि भक्तपुर यस्तो राम्रो बनाएको छ, सरसफाइ गरेको छ। यहाँको मेयर को हुनुहुन्छ चाहिँ थाहा भएन, तर दामी बनाउनु भएको छ। अलिअलि भत्का कुत्के अब त्यो त बनाउनु गएपछि बजेट आएपछि छँदैछ भन्दै अब भिडियोलाई सिधै सुरु गरिदिउँ गाइजहरू। भक्तपुरमा चाहिँ खाने भन्दा नि यहाँ गल्ली हिँड्न धेरै मजा छ क्या है। गल्ली हेरेर फेरि यस्तो खालको एन्टिक एन्टिक गल्लीमा यस्तो मजाको लागिरहेको छ कि महाकसम। यस्तो पुरानो पुरानो घर त 100 वर्ष 100 वर्ष पुरानोवाला घर जस्तो छ, सबै भुइँचालोले टेका लाएर छ, तर गल्ली हिँड्नेको मजा चाहिँ बवालै छ क्या। एकदम लुट फिल्ममा जस्तो यहीँ सुटिङ गर लुटको। अघिको त्यहाँनिर तपाईँले त्यो देख्नुभयो होला अगाडिको फुटेज, माटोको भाँडा सट्ट खुत्रेके सुत्रेके होइन, चट्ट बनाएको होइन। यस्तो दामी ठाउँ रहेछ कि म पनि कति सानो बेलामा आयो होला, त्यसपछि भक्तपुर राम्रोसँग घुमेको थिएन। भित्रभित्र छिर्दै छिर्दै जाँदा यस्तो मजाको ठाउँ रहेछ। त्यहाँ अगाडि खुत्रेको बनाउने, माटोको के के बनाउने होइन। तर त्योभन्दा अगाडि त्यहाँ चाहिँ कान्छी बारा तथा नेवारी खाजा घर रहेछ। यहाँ चाहिँ म चाहिँ के ट्राई गर्छु भने नेवारी खाजा चाहिँ धेरै बनायो होइन, तर यहाँको बारा रहेछ मेन होइन। बारा कस्तो छ आउनुहोस् ट्राई गरौँ। यहीँ बसेर खानु पनि मिल्ने रहेछ नि त्यहाँ त, चट्ट बाहिर बसेँ होइन। आन्टी हामीकोमा के के बारा पाइन्छ? एउटा किमा बारा गरिदिनुहोस् न। एउटा किमा अन्डा बारा त खाइसकेको छ, कति खाइने होइन, किमा बारा खाइदिनु नि त होइन, कस्तो रहेछ ल बसेर खाऊँ। यहाँबाट फेरि अगाडि भ्यू हेरेर यस्तो मजाको ठाउँ यहाँ बवाल है। यस्तो ठाउँमा बसेर भ्यू हेर्दै यहाँ चट्ट बस्दै, भित्र पनि छन त छ रहेछ, तर बाहिर खाने मस्तै मजा छ क्या।
मुगीको। आहा, मेरो किमा बारा चाहिँ यहाँ पाकिरह होइन। अनि यहाँनिर जसरी सुकुला बसेर गाडी चढाएको भ्यू, रुफटप होइन कि भुइँटप, भुइँटप भ्यू। अरू ठाउँमा रुफटप भ्यू हुन्छ, हाम्रो त भुइँटप भ्यू। भुइँमा बस्ने च्याट्टालाई भ्यू लाएर खाने। ओहो, झोल हेर न यार यो है। आमा, म त यहाँ मुनि राख्छु यार, यस्तो आउँदो रहेछ नि त यो, यस्तो बवाल रहेछ नि होइन। यहाँनिर किमा बारामा यो मासुको झोल प्लस मासु पनि फ्रीमा आउने रहेछ है। एकचोटि भने यसैसँग आउने रहेछ भनेको हो होइन। यसरी बस्छ यार म त। बवाल रहेछ नि त्यो त यार, झुम्बो मासुको झोल पनि यार। मैले यस्तो खालको बारा लाइफमा खाएको छैन यार। किन यो 20 रुपियाँ हो कि 30 रुपियाँको त मासुको झोल त यार, भन्दा बढी होला। मासु चार चोक्टा खाएको थिएँ लिएर। यसमा चाहिँ यो मैले मगाएको चाहिँ किमा मिक्स बारा हो, किमा पनि भयो अन्डा पनि भयो होइन। यसरी बाहिरै रोडमा बसेर यो के भन्छ पलेटी कसेर यो अन्डाको बारासँग यो झोल। बबाल छ। लिएर खाएपछि बाटोमा मान्छे पनि भेट्दो रहेछ, मान्छे पनि साइड साइडमा। यहाँ मेरो यो साथी मान्छेलाई त भोक लाग्दैन, कुकुरलाई पनि लाग्छ क्या। यसलाई एउटा मासु दिइहालौँ है त। ल ल ल मासु यहाँ यहाँ ल। यो बारा चाहिँ फेरि अब खतरा लाग्यो क्या, अब यस्तो पोल्ने रहेछ ल, हेमराज जस्तो भयो नि त, पोख खस्यो। भित्र बसेर खाने ठाउँ पनि दिन्थ्यो त्यो, तर म बाहिर बसेर अलिकति मजाको यो बसेर खाएर देखाइदिउँ भनेर क्या। फेरि हात यस्तो पोलिरह मेरो। यो बाराको चाहिँ जम्मा 100 रुपियाँ मात्र रहेछ। यस्तो किमा बारा अन्डा भइहाल्यो होइन, अनि मासुको झोल भइहाल्यो, दामी छ होइन। यहाँ चाहिँ अलिकति के भन्छ सफेद मिर्चाहरू पनि अरू गेमरी अरू चाउमिन साउमिन पनि पाउँछ, तर मलाई चाहिँ यहाँको युनिक चाहिँ के लाग्यो भनेदेखि बारा दामी लाग्यो भएर चाहिँ यहाँको बारा मगाएँ। अब हामी यहाँ खाएर अर्को ठाउँतिर जान्छौँ। भिडियोलाई कन्टिन्यू होइन, म यहाँ ऱ्यान्डमली यसो सोधेर अर्को ठाउँ खाने ठाउँहरू कस्तो के हो भनेर सोधेँ क्या। ल बहिनीहरू हाँसिहालेँ यार। ल ठिक छ, ल यहाँको हामीले खायौँ, अब हामी जान्छौँ अर्को ठाउँतिर है त। ल गाइस ल। ल अहिले चाहिँ हामी अघिको त्यो बारा खाइसकेपछि चाहिँ यो यताबाट हामी घुम्दै घुम्दै आएको होइन, यताबाट पोटरी स्क्वायर रहेछ, त्यसको अगाडि फेरि यहाँनिर Hygienic Momo Dry Noodles and Laphing Center रहेछ। यहाँनिर चाहिँ हामी यो हान्छौँ है। अब नेवारी आइटम पनि त धेरै भिडियो हालेर राखिसक्यो कि, तर भक्तपुरमा आएर पनि नेवारी भिडियो त प्रायः सबैले खोजिरहेको हुन्छ नि त। तर मोमो ससेज अनि चट्ट लाएर किमा नुडल्स लाफिङ चाहिँ यो एरियामा पाउँछ भनेर थाहा छैन नि त, त्यही भएर हामी यो ठाउँमा ट्राई गर्छौँ। हामी भित्र जाउँ है त। ल ओहो, फोटो त बाहिरबाट हेर्दाखेरि त दामी नै छ होइन, अब भित्र गएर हेरौँ खानेकुरा चाहिँ कस्तो छ होइन। हामी चाहिँ मगाउँछौँ यो अलिकति लाफिङ होइन, लाफिङ र यो किमा नुडल मगाउँछौँ, किनभनेदेखि भक्तपुर एरियामा किमा नुडल र लाफिङ पाउँछ भनेर प्रायःलाई थाहा पनि छैन, तर यहाँको बासिन्दाहरूलाई त थाहा होला होइन, तर नयाँ मान्छेलाई देखाउनु पऱ्यो नि त भन्दै हामी भित्र छिरिहाल्छौँ ल। भित्र त ठाउँ ठुलै रहेछ हौ। किमा नुडल ल यहाँ बस्थ्यौँ नि त होइन, कति फास्ट त, बाफ्रे। ढिला आउँछ होला भनेको त झन् क्या फास्ट आइदिरहेको क्या। ल एकैछिन आइसक्यो भने भन, लाइट यही लाइट बढीबाट सानो हालिरहेको छु मैले। अनि ल र यस गाइज, हाम्रो चाहिँ यस्तो फास्ट खानेकुरा आयो कि है। खानेकुरा त तर मान्छे धेरै पनि लास्टै फास्ट आउने रहेछ क्या। यो किमा नुडल भयो है, यो चाहिँ लाफिङ भयो है। पहिला सुरुमा चाहिँ लाफिङ चाउचाउ के रहेछ यो है, झोलवाला लाफिङ रहेछ। हेरौँ, यो चाहिँ बौद्धमा मात्र पाउँछ, तर यो पाटन के भन्छ यो भक्तपुर एरिया पनि यस्तो पाउँछ भनेर चाहिँ थाहा थिएन है। ट्राई गरिहाल्नु। हुन्छ। झोल र अमिलो अमिलो वाला रहेछ। अर्को सुक्खा पनि पाउँछ है, तर मैले उता बौद्धमा खाँदाखेरि चाहिँ यो के भन्छ सुक्खावाला चाहिँ अलिकति कस्तो लाग्थ्यो क्या, अनि झोलवाला मिठो हुन्छ। स्पेसल केटी मान्छेहरूलाई मन पर्ने हो नि त यो, केटाहरूलाई भन्दा पनि। तिमी किन मुख बिगारेर? ल गाइज है, के चुहेको रहेछ?
गाइस गाइस।
अलिकति त्यसमा अलिकति भिनेगर अलिकति बढी रहेछ यार, तर अलिकति अमिलो छ है। यहाँको भन्दा त बौद्धको ठिक छ है। एकछिन अब यो ल, अब यसलाई मैले मिक्स गरेँ है। कतिको रहेछ यहाँको किमा नुडल र उताको किमा नुडल स्वाद है, भक्तपुरको र बौद्धको, काठमाडौँको भनौँ न। लाफिङ चाहिँ हुन त मैले उता पनि त्यति टेस्ट गरेको छैन। ओ हो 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 हो, खाएर हेरौँ है। यहाँ चाहिँ सबैभन्दा बढी चाहिँ
यो हाफ प्लेट हो कि फुल प्लेट हो?
यो हाफ हो, यो हाफ हो के, हाफ यत्रो धेरै छ नि।
हाफ हो।
ल गाइस, मैले एक बाइट खाएँ, मैले हाफ मगाएको क्या। ल ठिक छ, यो खाएर हेर्नु, तातो तातो छ यार, हेर न बाफ,
हेरिरहनु त हेरिरहनु।
थमेलै होला जस्तो। किमा नुडल त उस्तै छ यार, यता र उताको सेम छ। यो लाफिङ मात्र अलिकति अमिलो। मिठै छ। एक्सपेक्टेसन चाहिँ यस्तो अनि कति चाँडो सकाउने खाएर यार। ल गाइस, अब यो यहाँनिर चाहिँ के भन्छ नेवारी खाजा खाने भन्दा नि यो यहाँ आएर चाहिँ किमा नुडल र लाफिङ खाइयो है। योभन्दा अगाडिको चाहिँ भ्लगमा हेर्नु होला, नेवारी नै नेवारी टन्डा खाएको छु, त्यही भएर चाहिँ योपालि भक्तपुर आएर चाहिँ नेवारी खाएन, तर नेवारीमा रिलेटेडवाला चाहिँ किमा अन्डा बारा मिक्स बारासँग पनि खायौँ। अनि अब यहाँबाट हामी जुस दही खान जान्छौँ भन्दै घमाघम खाएर। ल यो फेरि खाना सिद्धिने रहेछ, फेरि अब यहाँबाट फेरि चारैतिरबाट यस्तै हेरिरहेको क्या, त्यो भएर मलाई लाज लाएर आइसक्यो भनेर। ल यो लास्ट बाइट खाएर हामी यो भिडियोलाई इन्ड चाहिँ होइन, अहिले दही खाएर चाहिँ इन्ड गर्छौँ भक्तपुरमा आएर। ल मलाई चाहिँ के अचम्म लाग्यो भनेदेखि 100 रुपियाँमा यति धेरै किमा नुडल भनेको के, यहाँको भाडा सस्तो छ भन्नुभयो, तर भाडाभन्दा पनि यहाँ त अब हेरिटेज प्लेसमा त मान्छेहरूले त बौद्धतिर त ठेस दिइहाल्छन् होइन, तर यहाँ चाहिँ 100 रुपियाँमा त्यो पनि खाइसकेन यार हामीले त। छोडिदिएँ। हिँड्दा हिँड्दा भक्तपुर हिँड्दा हिँड्दा लास्ट थाकिरह्यो भने थाक्यो। मैले पनि एउटा दही मगाएको छु त। अहिले पनि दही खा, फेरि अहिले पनि ठुलै हान्ने है।
अघि भर्खर पनि खायो, फेरि खाउँ लाग्यो। यसको 180 रुपियाँ। मेच लिएर साथी हेर नि आए, 180को दही यो पो छ त।
तपाईँको साथीहरू त के हो?
खा खा।
चाट दिन्छ नि।
ए अघि कुकुरले बाह्र खाइदियो, अब फेरि दही पनि खानु खोज्छन्, जे पनि खान्छ भक्तपुरमा त सामा खानेकुरा सस्तो तर कुकुर चाहिँ धेरै छ हौ। ल गाइज है, अब स्टार्टिङ गरौँ दही। यहाँको दही कस्तो रहेछ? अघि स्टार्टिङमा मैले दही खाएँ होइन, अब इन्डिङमा पनि दही खानु लाग्यो। यहाँ भक्तपुरमा कुकुरहरूलाई पनि दही मन पर्दैन, त्यहाँ साइडमा हेरिरह्यो भने। यो दहीको चाहिँ कस्तो हुन्छ नि यहाँ माथिपट्टिको चाहिँ यस्तो मजा आउँछ खानुलाई। यो चाहिँ यत्रो छ होइन, यसको चाहिँ 180 रुपियाँ रहेछ क्या। तर यो चाहिँ आइसक्रिम खास चाहिँ चट्ट यस्तो मजा आउँछ यहाँ भक्तपुरको दहीहरू है। किन भक्तपुरमा फेमस भनेको नि दही हो है क्या। यो चाहिँ यो भक्तपुर दरबार स्क्वायर छिर्नु यो मेन गेट भन्दा ठ्याक्कै अगाडि छ है। यहाँबाट यसो देखाइदिइहाल्नु, अगाडिपट्टि चाहिँ छ गेट है, अनि यहाँनिर छ हाम्रो आरोग्य ट्रेड लिङ्क राखेको छ, फेरि स्टोरमा लिङ्क राखेको छ क्या। ठिक छ, कफी भएर लिङ्क भयो होला। ल गाइज, अब हामीले यो दही सही खायौँ। आजको भ्लग कस्तो लाग्यो है? मन परे लाइक अनि सब्सक्राइब गरिदिनु होला मलाई है। यत्रो सब्सक्राइब गरेर चाहिँ तपाईँले सब्सक्राइब गर्नु होला भन्दै यो दही खाएर आजको भिडियोलाई यहीँ सिद्ध्याउँछु भन्दै धेरै धेरै धन्यवाद लास्टसम्म र अन्तिमसम्म हेर्नुभएकोमा भन्दै ल ल ल ल ल भाइ हो ल, कुकुरलाई धेरै इन गऱ्यो। अब भीमसेनले बास गर्छन्, तरुनीले आश गर्दैनन्। ल भक्तपुरमा पनि यहाँ दहीहरू खानलाई यहाँ कुकुरहरू पल्काएको छन् नि, यहाँ हेरिरहेको छ यी कसले कसले पाउँछ, ऊ कसले पाउँछ भन्दै ल ल ल ल खाने ल ल ल ल ल बाफ्रे।
हेर्दैछ तितो अर्को उता।
अब यसले खायो भने त ऊ गर्ने होला। ल डन।